तुला राशिफल 2083 सालको तुला राशि हुने व्यक्तिहरूको चाहिँ वार्षिक राशिफल लिएर उपस्थित भएको छु। तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो आउँदो 2083 सालमा चाहिँ कस्तो छ त, गएको वर्ष जस्तै छ कि गएको वर्षभन्दा अझै नराम्रो छ कि अझ राम्रो छ कि, सम्पूर्ण बारेमा जानकारी दिन गइरहेको छु। र यो 2083 सालमा चाहिँ यहाँले उन्नति प्रगति गर्नको लागि आफ्नो कुण्डलीमा भएको ग्रहहरूलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ कुन कुन कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, कस्ता कस्ता उपायहरू चाहिँ अपनाउनुपर्छ भन्ने कुराहरूको पनि यहाँलाई म जानकारी दिनेछु। तुला राशि हुने व्यक्तिहरूको लागि यो 2083 साल गहिरो परिवर्तन, अनुभव र सिकाइले भरिएको वर्ष रहनेछ। वर्षको सुरुवातमा ग्रह स्थितिका कारण मनमा अलि अस्थिरता, निर्णयमा अन्यल, काममा ढिलाइ तथा योजना अनुसार परिणाम नआउने अवस्था देखिन सक्छ, जसले गर्दा आत्मविश्वासमा कमी आउन सक्छ। तर यो अवस्था स्थायी रहँदैन। बिस्तारै मध्य वर्षतिर, वर्षको मध्यबाट चाहिँ ग्रहको अनुकूल प्रभाव बढ्दै जाँदाखेरि जीवनमा सुधारका सङ्केतहरू देखिन थाल्नेछन्। आर्थिक पक्षमा हेर्दा वर्षको सुरुवातमा अनावश्यक खर्च, घर परिवार, स्वास्थ्य वा ऋण तिर्नुपर्ने कारणले धन बाहिर जाने, धन खर्च हुने सम्भावना बढिरहनेछ भने बचत गर्न कठिन पनि हुनेछ सुरु सुरुमा भने। तर साउन महिनापछि भने नयाँ स्रोतहरू खोल्ने, रोकिएको पैसा फिर्ता आउने, लगानीबाट फाइदा हुने तथा व्यापारमा लाभ हुने सङ्केत रहेको छ। व्यापार व्यवसाय गर्नेहरूको लागि सुरुको 3 महिनासम्म अलिकति राम्रो भए तापनि अलिकति पछि गएर ग्राहकहरू घट्ने, नाफा कम हुने वा प्रतिस्पर्धा बढ्ने देखिए पनि फागुन महिनापछि राम्रो उन्नति हुने, नयाँ साझेदारी वा विस्तारको अवसरहरू आउन सक्ने योग पनि बनेको छ। जागिर खानेहरूका लागि सुरुवातमा कामको दबाब, वरिष्ठहरूसँग, विशिष्ट व्यक्तिहरूसँग असन्तुष्टि वा काम परिवर्तनको सोच आउन सक्ने, तर मध्य वर्षपछि पदोन्नति, तलब वृद्धि वा राम्रो अवसरहरू प्राप्त हुने बलियो योग बनेको छ। तर सहकर्मीहरूसँग ईर्ष्या वा अरूले चाहिँ गलत कुराहरू लगाइदिनाले गर्दाखेरि मनमुटावहरू हुन सक्ने देखिन्छ। व्यवहारमा सावधानी अपनाउन अत्यन्त आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा वर्षको सुरुवातमा दूरी, शङ्का वा झगडाको सम्भावना देखिन सक्छ। विशेष गरी सानो कुरालाई ठूलो बनाउने बानीले सम्बन्ध कमजोर बनाउन सक्ने स्थिति देखिन्छ। तर यदि धैर्यता र समझदारी अपनाइयो भने वर्षको मध्यपछि सम्बन्ध अझ गहिरो र मजबुत बन्ने देखिन्छ। अविवाहितहरूका लागि नयाँ प्रेम सम्बन्ध सुरु हुने वा विवाहको प्रस्ताव आउने सम्भावना पनि बलियो रहेको छ। विवाहित जीवनमा सुरुवातमा केही तनाव, जीवनसाथीहरूसँग विचार नमिल्ने र समय नदिने कारणले समस्या आउन सक्ने, तर पछि सम्बन्ध सुधार हुने, सन्तान पक्षबाट खुसीको समाचार आउन सक्ने योग पनि बनेको छ। स्वास्थ्यतर्फ हेर्दा वर्षभरि सामान्य उतार चढाव रहने, विशेष गरी पेट सम्बन्धी समस्या, ग्यास, एसिडिटी, छालाका रोगहरू, नसा सम्बन्धी रोगहरूले सताउन सक्ने भएकाले नियमित व्यायाम, योग र सन्तुलित आहार अत्यन्त आवश्यक देखिन्छ। ख्याल गरेर अगाडि बढ्नुहोला। विद्यार्थीहरूका लागि सुरुवातमा पढाइमा मन नलाग्ने, ध्यान केन्द्रित हुन कठिन हुने, तर मेहनत गर्दै जाँदाखेरि मध्यपछि राम्रो सफलता मिल्ने योग पनि देखिन्छ। प्रतिस्पर्धात्मक परीक्षामा सफलता प्राप्त हुने सम्भावना पनि बलियो रहेको छ। विदेश जान चाहनेहरूका लागि, विदेशको कामको लागि पर्खिरहनु भएको, प्रोसेस हुन गइरहनु भएकाका लागि, विदेश सम्बन्धी काम गर्नेहरूका लागि सुरुवातमा ढिलाइ वा अवरोध आए पनि वर्षको मध्य वा अन्त्यतिर सफलता प्राप्त हुने, पारिवारिक जीवनमा कहिले खुसी र कहिले तनावको स्थिति रहने पनि देखिन्छ। घरमा जिम्मेवारी बढ्ने, आफन्तहरूसँग सानो विवाद हुन सक्ने, तर अन्तत सम्बन्ध सुधार हुने योग पनि रहेको छ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्ने, पूजापाठ, दान वा तीर्थयात्राहरूबाट मानसिक शान्ति प्राप्त हुने, सामाजिक रूपमा मान सम्मान बढ्ने, नयाँ मानिसहरूसँग चिनजान बढ्ने, जसले भविष्यमा फाइदा पुर्याउने, तर गलत सङ्गतबाट टाढा रहनु भने आवश्यक देखिन्छ। वर्षको मध्य र अन्त्य भागमा विशेष रूपमा भाग्यले साथ दिने, रोकिएका कामहरू बन्ने, नयाँ अवसरहरू प्राप्त हुने, तर कुनै पनि निर्णय हतारमा नगरिकन सोचविचार गरेर मात्र अगाडि बढ्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनु पर्ने देखिन्छ। चोटपटकको समस्याहरू पनि हुन सक्छ। यहाँलाई 2083 सालमा सानोतिनो एक्सिडेन्टहरू पर्न सक्छ। सावधानी रहेर अगाडि बढ्नुहोला। कानुनी वा कागजी काममा लापरवाही नगर्नुहोला, यसले केही फसिन सक्छ भन्ने सङ्केत देखाइरहेको छ। समग्रमा 2083 साल तुला राशि हुने व्यक्तिहरूका लागि सुरुवात सङ्घर्ष, बीचमा सुधार र अन्त्यमा सफलता दिने वर्ष रहनेछ। धैर्यता, मेहनत, सकारात्मक सोच र सही निर्णयले यो वर्षमा अत्यन्त सफल बनाउन सकिन्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। यहाँले 2083 साललाई अझ बलियो बनाउनको लागि, यहाँले ग्रह कुण्डलीहरूलाई एकदम बलियो बनाउनको लागि शुक्रबारको दिन माछा मासु नखानुहोला। त्यसै गरेर इन्द्राणी देवीको, बङ्गलामुखी देवीको पूजा गर्नुहोला। यहाँले अनाथहरूलाई, वृद्धहरूलाई दही खान दिनुहोला, दही दान गर्नुहोला। कुनै पनि काम गर्नुभन्दा अगाडि यहाँले बङ्गलामुखी देवीको, त्यसै गरेर इन्द्राणी देवीको दर्शन गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य पक्कै पनि सफल हुनेछ। भिडियो हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला र भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला। नमस्कार।